थत्तेरिका खोइ मैले त राम्रोसँग चिन्दिनँ हौ। हे पुरै गयो। हत्तेरिका ल के के भन्दो रहेछ ल।
मेरो मेहनत पानीमा गयो, मेरो ग्यास पनि खतम भयो, तेल पनि खतम भयो, हेर यत्रो रोटी अमिलो भयो।
साथीहरू मेरो बुढीलाई हेर्नु न त्यहाँनिर पैसा गर्न गएको हेर्नु त्यहाँ। दाइ ल एम्बुलेन्सलाई फोन गराउनु न छिटो है, त्यो मोबाइल निकाल अर्को मोबाइल खुल्लै छैन।
सुखी रह बाबू, देवारी माता सुखी रह बाबू, देवारी माता सुखी रह।
ल खोइ त यहाँ उयो दिनु न त आशीर्वाद। ल ल ल ल। सो फाइनली गाइज अहिले चाहिँ हामीले टिकट लिइसकेको छौँ। अनि यहाँ चाहिँ फेरि हाम्रो दाइले यस्तो गरिदिनु सहयोग गरिदिनु भएको छ नि भाइलाई। ल मेरो दाइलाई हृदयदेखि धन्यवाद है त।
See you on concert मेरो भाइ।
ओके। सो हेलो एन्ड नमस्ते फ्यामिलीहरू, म फेरि पनि ब्याक भइसकेको छु एउटा न्यू डे न्यू भ्लगको साथमा। अनि आशा गर्दछु तपाईँहरू एकदम सन्चै आराम नै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराम नै छु। अनि म चाहिँ बिहान बिहानै आज भ्लग एडिट गर्दा गर्दै मलाई चाहिँ एकदमै भोक लागेको भएर चाहिँ सो मैले चाहिँ अहिले चाहिँ हेर्नु सक्नुहुन्छ यहाँ नुडल्स बनाएर करेन्ट बनाएको छु। अनि यहाँ चाहिँ मैले मिल्क टी बनाएको छु। सो अनि त्यही हो, अब अरू त के भन्नु। अनि म चाहिँ हिजो ससुराली गएको थिएँ अनि साँझ आएर अनि भाँडाकुँडाहरू यताउता पनि धुन भ्याएको थिएन। सो अनि मैले चाहिँ अनि चट्ट भिजाएर राखेको छु। सो अहिले चाहिँ यो नुडल्सहरू सबै खाएर चट्ट होइन, अनि अहिले चाहिँ म त्यहाँ काममा लाग्नुपर्ने हुन्छ। ल पहिला चाहिँ म यति खाँदै भ्लग एडिट गर्दै गर्छु। सो अब कति टाइम लाग्छ मलाई भन्ने कुरा हो। ल अहिले चाहिँ म यति खाएर अनि तपाईँहरूसँग जोडिन्छु है त साथीहरू। ल अनि म चाहिँ बिहान बिहान नुडल्स खानु नहुने हो भए पनि अब होइन, अहिले चाहिँ कति 8:30 त्यस्तै भइसकेको छ। अनि भोक एकदमै भोक लागेको भएर चाहिँ मैले होइन अति नै भएर चाहिँ खाइदिनु लागेको। सो अनि मेरो चाहिँ यही हो भ्लग एडिट गर्ने ठाउँ हेर्नु सक्नुहुन्छ। बिहान उठ्यो जहिले पनि यति यसरी यहाँ चकरी उठायो, सिरानी अडेस लायो, यत्तिकै चलायो। सो त्यही नै होला। अहिले चाहिँ म यति खान्छु अनि तपाईँहरूसँग अहिले भेट्छु है त साथीहरू। ल जोडिराख्नु होला। ल साथीहरू अब चाहिँ मेरो जब सुरु भइसकेको छ है। यसो अब हिजो ससुराली गएको थिएँ अनि त्यही भएर चाहिँ अब भाँडा सजाएर राखेको थिएँ। सो अब चाहिँ घस्नै पर्यो, आफ्नै हो यो होइन, काम गर्ने कसले हो, आफैले गर्नु परिहाल्छ। सो अनि त्यही होला। अहिले चाहिँ कति मैले चाहिँ भ्लग भर्खर एडिट गरेर भ्याएँ साथीहरू, कसम भनेको होइन। अनि आजको भ्लग चाहिँ म 3 बजीतिर छोडिदिन्छु। सो अनि हाम्रो चाहिँ पुष्कर बुर्जा पनि यहीँ छ, ऊ यहाँ पछाडि यहाँ क्यामेरा अगाडि उता चाहिँ छ। सो अनि मैले चाहिँ अघि नै पुष्करलाई लिएर आइसकेको थिएँ गएर। अनि त्यही हो, अनि मैले चाहिँ बिहानै चाउ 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 चिया सिया सबै बनाएर खाएको थिएँ। सो अनि त्यही नै होला, अर्ध जति बोले नि त्यही हो। अनि फर्स्टमा चाहिँ म अहिले यति भाँडाकुँडा धुन्छु, अनि म चाहिँ यति फर्स्टमा चाहिँ यति काम धन्दा भ्याउँछु। अनि अहिले तपाईँहरूसँग फेरि जोडिन्छु है साथीहरू। ल त्यही नै हो, चाचाडो यति चाहिँ क्लिन गरिहालौँ। ल ल पुष्कर बन्द गरिदियो क्यामेरा। ल अहिले भेटौँ है त साथीहरू। ल सो अल राइट गाइज, अहिले चाहिँ हामी है दुईजना मिलेर यहाँ बाइक क्लिन गर्न लागेको छौँ। हेलो पुष्कर बुर्जाजी हेर्न। सो ल त्यही नै, अब चाहिँ हामी यहाँ बाइक क्लिन गर्नुपर्ने हुन्छ। ल म टाइम लेप्समा बनाएर बनाउँछु है त। ल हेर्नु होला, 1 2 3 go. So finally guys अहिले चाहिँ हामीले बाइक साइक क्लिन गरेर पनि सकिसकेको छौँ। अनि अहिले चाहिँ हामी जाँदैछौँ पर्सा एकैछिन। सो किन भन्दा चाहिँ म सुरुमा चाहिँ आरमा गएर चट्ट भ्लग अपलोड गर्नुपर्ने हुन्छ। भ्लग टाइममा गएन कि मेरो यस्तो भेजा खराब भयो साथीहरू। सो केही छैन। अनि त्यसपछि चाहिँ म अनि त्यसपछि कहाँ जान्छु भने A to Zमा जान्छु। अनि त्यहाँ गएर मेरो लोयल्टी एपमा कोइन कति 700 को थियो, त्यहाँ गएर चाहिँ म भिआइपी टिकटहरू लिनुपर्ने हुन्छ। सो ल त्यही नै अहिले चाहिँ हामी जाँदैछौँ पुष्कर र म। ल हाम्रो राइडर हेलो। सो त्यही नै होला, म डाइरेक्ट अहिले चाहिँ पर्सा गएर भेट्छु तपाईँहरूसँग है। ल जोडिराख्नु होला भ्लगमा साथीहरू। ल त्यही नै हो। सो अल राइट गाइज, अहिले चाहिँ हामी आइसकेको छौँ आहार क्याफे। सो अब यहाँ बसेर चाहिँ यसो भ्लग स्लग एडिट के अरे अपलोड गर्नुपर्ने हुन्छ। अनि मेरो चाहिँ अपलोड नभएको भएर यस्तो भेजा सड्केर कसम भने के भन्नु तपाईँहरूलाई। सो ल अब एकछिन यहाँ बसौँ, केही खाएको जस्तो गरेर अनि यसो भ्लग स्लग अपलोड गरेर निस्किनु पर्ने हुन्छ। ल है त गाइज। साथीहरू बल्ल खुसी लाग्यो कि मलाई चाहिँ आम्मा, किन भन्नु न भ्लग स्लग सब होइन रिल्स सिल्स हालेर सकिसकेको छु। सो अब चाहिँ हामी जान लागेको छौँ A to Z mobile हाउसमा। अनि त्यहाँ गएर भिआइपी टिकट मेरो यो कोइनमा एक्सचेन्ज गर्नुपर्ने हुन्छ होइन त।
किन हो र यस्तो प्यारी? सो त्यही नै होला, अहिले चाहिँ म ए टु जेडमा जान लाग्यो, त्यहीँ गएर भेट्छु, यहीँ त हो। ल त्यही नै हो। ल ओ स्टार्ट गर घोडा। ल सो अल राइट गाइज, अहिले चाहिँ हामी आइसकेको छौँ ए टु जेड पसलनिर भनौँ। सो अनि अब यहाँनिर यसो होइन, भिआइपी टिकट त धेरै त आउँदैन साथीहरू, जतिसुकै कोइन भयो नि एउटा मोबाइलबाट एउटा एकाउन्टबाट चाहिँ एउटा मात्रै मिल्छ अरे। सो त्यही नै होला। अब यसो हाम्रो दाइलाई हजुर तपाईँलाई हालिदिइहाल्छु नि। दिदी सन्चै हुनुहुन्छ? खै हाम्रो निरज दाई? ए हो, सो ल भित्रै जाऊँ अब, हिँड आइज ल है त। हेलो कता हामी?
सो भाइ कता हो? यहीँ भाइ।
यता ए टु जेडतिर हामी होइन। सो ल यसो खै निरज दाई एकदम सन्चै हुनुहुन्छ? क्यामराम्यान को होला? Hello hello. So ल साथीहरू, दाई एकदम बिजी छ, एकछिन यहाँ वेटिङमा बसौँ न, हामी नि बुझ्नुपर्ने हुन्छ। ल त्यही नै हो, अहिले एकछिनमा भेटौँला है त, पहिला दाईलाई यहाँ फ्री हुन दिउँ, त्यही नै हो। ए साथीहरू, मैले के एउटा के हाम्रो पुष्करजीलाई चाहिँ एउटा सक्स चाहिएको छ, अनि त्यही भएर चाहिँ म लिन जान लागेको हामी दुईजना। सो उसलाई एउटा सेतो व्हाइट सक्स भनौँ न लिनुपर्ने हुन्छ। सो अनि उहाँ एकछिन वेटिङ बस्नुभन्दा त किन वेटिङ बस्ने भनेर चाहिँ यसो एउटा सक्स लिगौँ न, त्योभन्दा त बरु होइन। सो आइज छिटो केटो। ल एकदम अँध्यारो आइरह होला मेरो फेस त यार, किन भन्दा अब हेर्न टेन्टहरूले गर्दा यस्तो आइरह होला। सो म चाहिँ एउटा मोटिभेसन भिडियो बनाइदिनु पर्छ क्या यस्तो पब्लिकमा क्या, सबैजनाले हेरिरहेको हुन्छ मलाई, सबैजनाले आफ्नै धुनमा हुन्छन्। अब त्यो बाल गर्ने होइन कि साथीहरू, कसले के भन्ला के सोच्ला, त्यो त्यस्तो थट्सहरू राख्ने होइन कि आफू। अब हामी लाइक हुन्छ नि, अब एउटा दुइटा मान्छे अगाडि उभिएर बोल्न सकेन भने नि मान्छेहरूले होइन, अब त्यो आफू कसरी अब आफूलाई भ्युज कमाउँछ। अब एउटा दुइटा मान्छे अगाडि बोल्न सक्दैन भने त त्यो आर्ट हुँदै हुँदैन कि साथीहरू। ल कहिले पनि त्यो मान्छे उँभो लाग्दैन कि होइन त। अनि ल त्यही नै होला, यसो सक्स लिगौँ पहिला, धेरै बोल्यो हो। ल अहिले चाहिँ म पहिला सक्स लिनुपर्ने हुन्छ, कुन चाहिँ पसलमा लिनु भन्ने कुरा हो। ल त्यही गरेर भेटौँला है त। ल साथीहरू, ल है त अहिले चाहिँ हामी ठ्याक्कै यो पुरानो वर्षको ठ्याक्कै छेउमा छ। अनि हामी चाहिँ एउटा सक्स हेरिसकेको छौँ। एउटा सरले चाहिँ एउटा ओइ सक्स देखाइदियो, क्रिस्टियन रोनाल्डो CR7 उहीँ हो है, हाम्रो नेपाली CR7 चाहिँ होइन।
CR7।
सो ल त्यही हो, एउटा सक्स लिएको छौँ हामीले चाहिँ, म त नलिने, मेरो चाहिँ पहिल्यै यहाँ। अनि मेरो चाहिँ हेर्नु साथीहरू, यहाँ चप्पलै उड्यो क्या, यहाँ कसरी उड्यो कसरी उड्यो थाहै छैन भनेको यार, ठ्याक्क राख्दा राख्दै कसरी गयो कसरी गयो। सो केही छैन, ल अब एउटा चप्पल पनि लिनुपर्ने हुन्छ, अहिले चाहिँ लिँदिनँ म, भोलि पर्सितिर मात्रै लिन्छु। सो ल त्यही हो। हजुर फेरि आम्ला बरु यहीँ आम्ला। ल अहिले चाहिँ मसँग ढेवा छैन क्या अहिले धेरै, अनि त्यही भएर चाहिँ ल अहिले चाहिँ म चट्ट लिएर अहिले निस्किनु पर्ने हुन्छ। सो ल अनि आज चाहिँ बजारहरू खासै भिड त छैन, भिड भिडै छ भनौँ। अहिले चाहिँ रात पर्दै गएको भएर चाहिँ खाली भएको छ। सो त्यही नै होला, अहिले चाहिँ म उतै ए टु जेडमा गएर भेट्छु है त। हेलो सर, होइन त? ल त्यही नै हो। सो आमामा अब झोला बेरेरै हिँड्यो, पैसा भने सुक्को छैन, 20-30 रुपियाँ होला साथीहरू यार, यसो पठाइदिनु त मलाई पनि माया गरेर हो क्या। सो त्यही नै होला। यसो ल टिकट मेरो दाइ, ल एकदम सन्चै हुनुहुन्छ?
मेरो भाइ भाइ एकदम welcome to my guys है।
अनि सो ल हाम्रो निरज दाई हो उहाँ चाहिँ, अनि उहाँले एकदम गरिदिनुहुन्छ भाइलाई बुझेर। सो अब एउटा भिआइपी टिकट चाहिँ लिएर भागिहालौँ है। मलाई चाहिँ घरबाट फोन आइसकेको छ, अनि म चाहिँ के अरे ससुराल जानुपर्ने हुन्छ कि फेरि त्यो हिजो पोलेको रोटीहरू चाहिँ हाम्रो अमिलो अमिलो भएको छ अरे, अनि त्यो चाहिँ मैले पुऱ्याउनु जानुपर्ने हुन्छ ससुरालीमा। ओके साथीहरू, म यहाँ मेरो काम त सानो, यहाँ पोइन्टहरू यताउता गर्नुपर्ने हुन्छ होइन। सो त्यही भएर चाहिँ हो। ल अहिले चाहिँ म पहिला यो गरेर भ्याउँछु, अनि टिकट लिएपछि तपाईँहरूसँग फेरि जोडिन्छु होइन त। सो फाइनली गाइज, अहिले चाहिँ हामीले टिकट लिइसकेको छौँ। अनि यहाँ चाहिँ फेरि हाम्रो दाइले यस्तो गरिदिनु, सहयोग गरिदिनु भएको छ नि भाइलाई। ल मेरो दाइलाई हृदयदेखि धन्यवाद है त।
C1 concert मेरो भाइ।
ओके ल है त, ल ह्याप्पी तिहार। ल सो अनि हामीले चाहिँ 2 दिनै जान पाउने गरी चाहिँ यहाँ टिकट काटिदिनु भएको छ साथीहरू होइन। यस्तो खुसी लाग्यो, विदाउट मनी, विदाउट मनी। आमा 4 दिन 2000 जान्थ्यो मेरो आमा है, 2 दिनमा जानु 500को दरले नि 2000 जान्थ्यो आमामा बच्यो। सो मेरो निरज दाईलाई चाहिँ एकदम हृदयदेखि धन्यवाद उहाँलाई। सो होइन म चाहिँ अहिले गएर यसो पोस्ट हालिदिन्छु, के अरे इन्स्टातिर, अब फेसबुकतिर हालिदिनु पर्ने हुन्छ। सो खै 10 रुपियाँ दिनु न त मलाई, 10 रुपियाँ, 10 रुपियाँ दिनु, म 20 रुपियाँ दिन्छु।
5 रुपियाँ।
छ तँसँग खुल्ला?
छैन, खुदा छैन, 950
लाउनु लाउनु, खुल्लै छैन।
सुखी रह बाबू, देवारी माता सुखी रह बाबू, देवारी माता सुखी रह।
ल खोइ त यहाँ उयो दिनु न त आशीर्वाद। ल ल ल ल होइन, मलाई आशीर्वाद लागोस् न साथीहरू होइन, मेरो आयु धेरै होस् हो क्या हो। ल त्यही नै हो, जति बोले त्यस्तै हो। ल म चाहिँ अब डाइरेक्ट मेरो स्टेसन रुममा हुनेछ। हेलो सर, हो कि होइन? ल त्यही नै हो है त, म रुममा गएर भेट्छु तपाईँहरूसँग। ल साथीहरू, अहिले चाहिँ म रुममा आइसकेको छु, अनि मैले चाहिँ नरिवल चबाइरहेको छु। अनि हाम्रो रोटी चाहिँ साथीहरू यस्तो बिजोग भयो नि आम्मा, हेर्नु त यहाँ यहाँ छ यत्रो रोटी, अब सब यो रोटी माथि पुऱ्याउनु लागेको के। ल के के भन्दो रहेछ ल।
मेरो मेहनत पानीमा गयो, मेरो ग्यास पनि खतम भयो, तेल पनि खतम भयो। हेर यत्रो रोटी अमिलो भयो।
यस्तो दुःख गरेर पोले साथीहरू यार। यहाँ यो मेन भनेको चाहिँ सोडाले बिगारेको रहेछ हाम्रो चाहिँ है। अनि त्यही भएर नि
सोडा धेरै हालेछ कि।
हामी नि अब फर्स्ट टाइम पोलेको थियो रोटी, अब भिडियो सिडियो केही पनि हेरेको थिएन। राम्रो त भयो, सोडा यस्तो भयो कि अनि हाम्रो रुम त गुमुक्क हुन्छ नि त, अनि त्यही भएर पनि अनि के अरे अनि झन् मैले त्यही माथि बोराले हल्का ढाकेर राखिदिएको थिएँ, अनि अमिलो भयो। सो केही छैन ल। अनि अब अहिले चाहिँ म भाउजूको पसलमा जान्छु, अनि त्यहाँ गएर 6-7 पोका चाहिँ के अरे सुजीहरू अनि मैदा अनि चिनी लगाएर अनि माथि ससुराल जानुपर्ने हुन्छ। सो ल फर्स्टमा चाहिँ म भाउजूको पसलमा जान्छु है त। ल अब यत्रो हेर्नु न, त्यो मात्रै होइन यहाँ पनि छ कि यत्रो रोटी। यहाँ भाउजूको पसलमा गएर डाइरेक्ट भेट्छु तपाईँहरूसँग है त। ल त्यही जोडिराख्नु होला। सो अल राइट गाइज, अहिले चाहिँ हामी भाउजूको पसलमा टेकिसकेको छौँ। अनि हेर्न सक्नुहुन्छ मैले चाहिँ है कोसेली बोकेर आएको छु। अनि यहाँ चाहिँ अलिकति सस यो चाहिँ अहिले म भन्छु, रोक्नु पहिला चाख्ने हो
राख्नु नि,
ए भाउजूहरूलाई पनि देखाउनु पनि आउनु।
के यहाँ देखाउनु पऱ्यो।
म त नदेखाउँ अरे।
ल ल यहाँ निकाल्नु। तर यो रोटी चाहिँ के हो भने भाउजू, हिजो भर्खर पोलेको रोटी होइन, सोडा उयो भएको भएर के हल्का अमिलो अमिलो हुँदै गयो के
के भयो, के गर्यो भन्छ?
हो भनेको चाख्नु न एकचोटि, दिमाग खराब बनायो कि त्यही भएर अघि अमिलो अमिलो हुँदै गयो के।
साह्रो बनाएको त अमिलो भयो। तिमीले त्यो भिजाएर उसमा हालेनौ फ्रिजमा, त्यही भएर हो सोडा हालेर नि।
के फ्रिजमै हालेन के। अब हामी त फर्स्ट टाइम पोलेको, अलिअलि अमिलो हुँदै गयो कि है, त्यो दिमाग छ्या।
फ्रिजमा नहालेर हो,
गुलियो चाहिँ कम रहेछ।
गुलियो चाहिँ फेरि कम कमै राख्यो क्या हामीले फेरि। अब सब
ठिकै छ, अहिलेसम्म खाना त ठिकै छ, त्यस्तो उन्नु त छैन।
ठिकै छ ठिकै त। अब हिजो रातभरि पोलेको अझै भएन भनेर।
सेलरोटी खाने
जाऊ खाऊ।
अब यो सब जति छ नि साथीहरू सब्सक्राइब जो जो भेट्छ सबैलाई बाँड्दै हिँड्ने हो बाटोमा। अब के गर्नु त, बाख्रालाई फाल्नुभन्दा अब यत्रो खर्च गरे भाउजू, छ्या लास्टमा त दुःख पायो।
त्यही फ्रिजमा नहालेर क्या तिम्रो।
के के गर्नु त अब गाह्रो छ। हेर्नु यहाँ रोटी पनि थोरै भयो पो त। आम्मामा पुछार ला त, यतिकै मेरो बनाइदिएँ, म एउटा थम्बनेलको लागि राख्छु। भयो कति गएको
1 2।
यस्तो रुखमा नि। अब यो रोटी त बाख्रालाई, अब के गर्नु त अब।
बाख्राले खान्छ, चाख्न देऊ यसो भए ल खाऊ रे, चाख रे ल।
अब के गर्नु त, ए राख्नु जति राख्न मन लाग्छ राख्नु, अब के गर्नु त, राख्नु राख्नु, अब के गर्नु त यार, त्यत्रो दुःख गरेर बनायो। अब सो त्यही नै होला। अब यसो अहिले लिएर म साथीहरू फेरि जोड्ने छु तपाईँहरूसँग, ल तपाईँहरू जोडिराख्नु होला है त। ए निकाल्नु के जतिवटा निकाल्नु, फेरि राख्नु के भाउजू, त्यो बाख्रालाई त्यतिकै फाल्न लैजानु ला हो मैले। ल अहिले भेटौँला है त साथीहरू। अहिले चाहिँ हामीले लिएर निस्किसकेको छौँ, सुजी मैदा सबै लिएर निस्किसकेको छौँ। है आमामा ल है भैलो पाटीहरू, सो ल होइन, अब हामी त यसपालि त खेलेन भैलो। अनि त्यही होला, अहिले चाहिँ म सामान एकदम अप्ठ्यारो भयो साथीहरू यार, हेर्नु न। अनि त्यही होला, म त डाइरेक्ट ससुराली गएर भेट्छु है तपाईँहरूसँग। अन्त मुस्कान हो ल त्यही नै होला है त, म डाइरेक्ट उहाँ ससुराली गएर भेट्छु ल। त्यही नै यो सामानले अप्ठ्यारो भएको भएर हो क्या ल है त। साथीहरू यहाँ एक्सिडेन्ट परेछ यार, थैट। दाइ दाइ ल एम्बुलेन्सलाई फोन गरौँ न छिटो है, त्यो मोबाइल निकाल अर्को मोबाइल।
उठा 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 उठा। ए हेर्नु दाइ, सर्टिङको बाजी होइन,
थत्तेरिका हत, खोइ मैले त राम्रोसँग चिन्दिनँ हौ। हे पुरै गयो हत्तेरिका हट। साथीहरू यार एक्सिडेन्ट परेछ यार यहाँ अङ्कलको। थ्याट आइज त्यहाँ एम्बुलेन्स बोलाऊँ त, ल आइज त यहाँ हेल्प गर सबैजना मिलेर। हट तेरि म हामी त ओए ठ्याट हामी त के भयो भनेर यार ठ्याट सातो पुत्लो गइरहेको छ यार।
टाटो टाटो
ओए ओए यो भाइजर उता राख्नु त, रोक रोक्नु रोक्नु, हामी साधन यता राखिदिन्छु अङ्कल, यता राखिदिन्छु।
रोक्नु रोक्नु
ठ्याट एक्सिडेन्ट पर्यो ठ्याट तेरिका, कसरी एक्लै सुतेर बस्नु भएको रहेछ यहाँ। को को हेरेर बस्नुभएको थियो अघि उहाँ हजुरहरू होइन यहाँ बस्नुभएको अघि?
कसलाई लागेन अहिले हाने?
खोइ
खै हामी त भरे आएको यताबाट
हामी त ठिस गरेर ल। अङ्कल सन्चै हुनुहुन्छ?
कसलाई कुम्बा हान्नु
हानेको
उताबाट आयो कि उम्बाट आएको?
थेत्तेरिका हेर्नु त यहाँ न
यताबाट चाहिँ हो क्या है, यताबाट गएको छ क्या त्यसपछि अनि के अरे यता के
हो र।
आफूहरू कहाँबाट आएको?
अरे फर्के
हामी चाहिँ ससुराल जान लाग्यो, यो रोटीहरू पुऱ्याउनु जान लाग्यो हामी त। ल यहाँ मान्छेहरू तेर्सेर बस्नु दुईजना मान्छे यहाँ, हामी त
होइन, यता माथिबाट आएको हो?
होइन, यताबाट आएको।
तलबाट आइरहेको भर्खरै आइपुग्यो क्या हामी नि। हामी त ल यसरी हेर्छु, बाटो छोडिदिउँ त, बाटो छोडिदिउँ।
गाईले भाइले हाने के हो?
थेत साथीहरू यार अचम्मै। यहाँ को यहाँ दुईजना हुनुहुन्थ्यो कि यहाँ उहाँहरूलाई थाहा कि को यहाँ तपाईँहरू देख्नु भएन? यहाँ तपाईँहरू उभिएर बस्नुभएको थियो त।
भागेछ टाल।
तपाईँहरूले देख्नु भएन?
त्यो उताबाट आयो दाइले।
अँ यो
त्यो टेम्पूबाट लाग्यो त्यो।
टेम्पूबाट लागेको हो?
टेम्पू पनि पछि हो, मान्छेलाई
अटो कुन चाहिँ अटो रहेछ त? यो अटो हो? यो त होइन होला।
यहाँ दाइको
ए
अटो त मेरै हो।
यो दाइले देखेर अटो रोकेर आउनुभएको नि।
कहाँ मान्छेलाई यस्तो यहाँ कुम्बा हानेको क्या, कता गइदियो, कहाँ भागेको
दाइ त यहाँ अटो रोकेर आउनु।
अङ्कल हजुरलाई थाहा छैन?
मान्छेलाई हानेको
मान्छे हानेर भने त मान्छेले फाल्नु पऱ्यो।
मान्छे हानेर मलाई हान्दा
दुईटा भएर आएको थियो।
आँसु ल, आँसु लिएर बना है।
त्यो अटोले हानेको
धन्दा मलाई नि यो बाइक स्कुटी हो कि बाइक हो, मलाई नि
केले?
मान्छेको कुम्बा लागेर
अँ
धन्दा छुको क्या, अन्त मलाई कुन चाहिँ मोरो लागेको हो भनेर भन्यो।
अनि म यहाँ कुराबाट भएको अनि मेरो स्कुटीमा छुएको हो कि अटोमा छुन आएको कि
ए बाइकहरू हटा त है, बाइकहरू हटा त, अलिक कुनामा पेल्न।
यो बाइक
किन यसरी फालेको त यो अहिले कुकुरले खाइदिएला।
होइन यहाँ बिचरा यहाँ अङ्कल एक्कासी सुतेर बस्नु भयो अनि छिटो छिटो गरेर नि।
गरेर आवाज आएको
थैट हामी त सातो गएर यहाँ तेर्सेर बस्नु भयो है अब। थैट धन्न केही भएन छ अङ्कललाई यार।
केही नि भएन, बरु ठिक भयो।
थैट थैट तेरिका भगवान्, सन्चै हुनुहुन्छ नि हुन त, केही भएन रहेछ धन्न अङ्कललाई यार। थैट
सामान रहेछ
भाइजरहरू चाहिँ पुरै झरेछ के, कसरी कसरी कुन चाहिँलाई थैट होसमै छैन बिचरा अङ्कल यार।
होइन, त्यसलाई भक्कै लाग्यो कि त्यो यस्तो यस्तो कुम्बा।
चाबी अनमै रहेछ यार।
होइन यो त के अरे माथि लग्नु लाग्यो।
यो स्कुटीले धन्दा मलाई पनि हानेको के।
कहिले भर्खरै?
अँ ऊ त्यहाँ।
होइन म त माथिबाट आएर थियो,
अनि म त अब को चाहिँ मरेको
अँ
अनि के अरे आएर थियो म त भर्खरकै केटाहरू होला
हो यस्तो खाएर आएको रहेछ क्या हो भने म त डरेर ठाउँ
ए
साथीहरू होला भनेको
दुईटा भैया आएको थियो क्या अघि अघि
हेर्नु त, अँ यहाँ हामी ठ्याक्कै आइरहेको, यहाँ दुईजना उभिएर बसिरहेको थियो कि यहीँनिर, त्यही भएर।
हामी त यता झाग डुबाएर थियो, हेरेको थियो।
अँ ए तपाईँहरू यहीँ थियो होइन?
हामी पहिला उता थियो,
कुना काटेको मेरो उसमा आइपुग्यो कि
अँ ए अँ त नि के यहाँ
झराक ढुडु बजार यता आएको थियो। उता टेम्पोमा लाग्यो को हो, अब हामी त यही थियौँ, फोनमा गरेको
त्यो अटोमा लाग्यो लाग्न चाहिँ?
अटोमा लाग्यो है पछि
अटोमा लाग्यो।
कसकोमा अटोमा लागेछ त?
त्यो मान्छे हानेर अनि यता आयो कि उस भएर।
उता झन् त साइडमा त पेल्नु भएको थियो, न त नपेला भने सिधै चढ्थ्यो।
म त उता कुनाबाट भागेको नि त, उता त सिधै चढ्थ्यो नि।
धन्न केही भएन छ है।
बोलाइँदैन त्यहाँ घरको मान्छेलाई यो लगेर।
हामी त ठिस परेर हामी त तेर्सेर बस्यो मान्छे, हामीले त अझै के राख्यो यहाँ मुडा सुडा राखेको छ क्या भनेर कि अझै।
त्यसले गर्दा चढ्यो एक्सिडेन्ट त गएर सबै
अँ लग्दै त
यस्तै यस्तै सेतो कपडा लगायो त्यसले।
लग्दिनु घर लाग्दैन, हामी त होइन फेरि हाम्रो
हो र। थ्याट
पेलेर आयो त अनि घ्वास गरेर
ए तपाईँले याद गर्नु भएन? याद गर्नु भएन हजुरले?
म त बिस्तारै आएर जस्तो लाग्यो त
फेरि
हस् त लाग्यो मात्रै।
यार,
उहाँ पनि फेरि अलिअलि खाएर आउनु भएको रहेछ।
भक्क गरेको थियो।
थ्याट
टोपी
टोपी उता
हामी त ल यहाँ त के मुडा सुडा राखेछ भने मान्छे यस्तो घोप्टेर बसेको रहेछ धन्न। थ्याट
मेरोमा त उ त्यो परेको हो कि हेलमेट।
यता यता बाल्न हेलमेट खोइ।
हेलमेट त उहाँले लाउनु भएको कि?
हेलमेट भर्खरै यो यो आइपुग्यो कि मेरो गाडीमा त।
हेलमेट त यहीँ छ।
हातमा यो अलि
हेर्नु त हातमा अलिअलि चोट लागेको छ। एकचोटि ड्रेसिङ गर्न जानु अङ्कल एकचोटि।
कहाँ चोट लाग्यो है?
ए हाततिर नङहरू के हो क्या, नङहरू कहाँ कहाँ गयो क्या अलिअलि।
अहिले तातोले देखेको छैन यसको, अहिले यसपछि
थेट भोलि चाहिँ लास्टै दुख्छ साँच्ची नै हो। ल साथीहरू धन्न अङ्कललाई चाहिँ केही भएको छैन रहेछ। हामी त एकछिन खङ्ग्रै गयो क्या, हतार हतार मैले त यो चामलहरू ए त्यो फालेर होइन यहाँ उठाउन आयो क्या हामी त अझै यहाँ अटोले हानेर चाहिँ हान्न चाहिँ है। अब कुन चाहिँ अटो हो भन्ने फिक्स भएन। सो
अहिले फेरि बुल्डिनले
अटोले हानेको होइन,
अटोले होइन अरे,
के
मान्छे हानेर पल्टेको हो कि।
मान्छे हानेर पल्टेको?
ठोकेर के
मलाई पनि धन्दा
यस्तोमा हानेर
मान्छेसँग ठोकेर के
अँ
अनि स्कुटी पल्टेर आएको हो कि।
देखेको छैन।
ए ए
म त म यो त अटो त म त उहाँ कुनाबाट भागेर आएको त।
मलाई नि उ त्यहीँ हो कि, मलाई नि यस्तो सेपेर म त अबि गरेर यस्तो गरेको म नि।
अँ अँ त नि उहाँ पनि फेरि खाएर आउनु भएको रहेछ है अलि।
त्यो
फेरि दुईजना चाहिँ हेरेर बसिरहेको के हामी।
को र तिमीहरू?
म त नायक बुढाको नाति हो, नायक बाजेको।
को हो? के अरे
हजुर भन्नुहोस् त।
नामै आएन के
नाम आएन।
एक पाउ एक पाउ
अरे?
एक ठाउँ उहाँले ट्याक्कै चिन्नु
पाउ के पाउ
के अरे हाम्रो त्यो माइजूको आगे माइजूको छोरा क्या ल्या एक पाउ मासु लिन आएको र
भयो। मासु लिन आउँथेँ नि म पहिला यत्रो हुँदाखेरि। अँ एक पाउ हो साथीहरू मेरो नाम पहिलाको। सो ल त्यस्तो अब केही नभएर चाहिँ अङ्कललाई चाहिँ होइन फेरि दुईजनाले उठाइदिनु पर्छ नि।
के को अनि मासाले गधा
त्यो दुइटा त डराएर भाग्यो कि।
अँ बिचरा त्यहाँ उभिएर बसिरहेको रहेछ फेरि होइन। हामी त ल को तिनीहरू हो क्या जस्तो लाग्यो तिनीहरूलाई। मैले चाहिँ फेरि भाग्ला भनेर उयो गर्न मन लाग्थ्यो अनि फेरि अङ्कललाई चाहिँ उठाउन हतार हतार गरेर हामीले चाहिँ उयो गऱ्यो। ठ्याक्कै अगाडि पो यहाँ उयो देखिरह ल
भैयाहरू
के लाग्छ नि
अँ भनेको थ्याट।
मसँग भएको यहीँ हो
अँ बिस्तारै लगिदिनु हुन्थ्यो नि यार थ्याट।
साथी होला है तिनीहरू।
भैया।
अँ भनेको थ्याट जाउँ ल।
भक्के लाग्यो अनि यहाँ गम्बु गयो।
अँ त नि
म त माथिबाट आएको थिएँ, म उताबाट त्यहाँ गएको त्यो हेलमेट आयो कि मेरो अटोतिर अनि हेलमेट गरेको।
मैले त म चाहिँ फेरि त्यो यहाँ दुईवटा भैयाहरू उभिएको नि तिनीहरूलाई चाहिँ सँग लगाइरहेको थिएँ फेरि म त होइन तिनीहरू बिचरा त्यो हो क्या डराएर चाहिँ त्यहाँ उभिएर बसिरहेको चाहिँ केही गर्नु नसकेर।
रक्सी खाएर यहाँ गाडीहरू
थ्याट। ल साथीहरू अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ यार, के गरौँ थ्याट यस्तो अचम्मै पारिदिएर एकछिन त यार साथीहरू थ्याट। सो ल त्यो हजुर यो यस्तो भयो कि के भयो भन्दाखेरि हिजो बनाएको रातभरि रोटी अनि गुमुक्क भएर चाहिँ अलि अमिलो अमिलो हुँदै गयो कि अनि त्यही भएर बाख्रालाई दिन जान लाग्यो क्या अहिले।
कहाँबाट ल्याएको त रोटी तिमीहरूले?
सो त्यही नै
त्यो यो चाहिँ के हो त यो?
यो सुजी अनि मैदा चिनी। ल हस् त्यही नै हो साथीहरू। ल अब चाहिँ म डाइरेक्ट उतै ससुराली गएर भेट्छु। त्यही नै होला होइन। अब अङ्कललाई चाहिँ धन्न केही नभएर चाहिँ के भन्नु यार। ल त्यही नै हो, म डाइरेक्ट वहीँ गएर भेट्छु अब ससुरालीमा है त। ल जति बोल्यो नि त्यस्तै हो। ल ल त साथीहरू अहिले चाहिँ हामी आइसकेको छौँ यो लिएर। अब यस्तो गरौँ गर्ने साथीहरू, यो के भन्नु। सो ल अब एकचोटि यो चाहिँ चार चार छोडेर अनि हामी निस्किनु पर्ने हुन्छ है। अनि अरूभन्दा हेर्नु मेरो चप्पल चाहिँ चुडेको भएर त्यस्तो दिमाग खराब बनायो क्या। सो केही छैन। ल अब यसो यता चाहिँ आमा, ए नमस्ते आमा, हातै खाली होइन ल न यो। ए म त नचिनिरहेको एकछिन त। हे भगवान्, यति दुःख गरेर बनायो रोटी लास्टमा त हेर्नु।
ल मैले तिमीहरूको बाइकमा जानु पऱ्यो चालोस् नदेखाउनु
मेरो बाइक यहाँ मान्छे त्यहाँ मलाई त धाने खान बाइकले त्यहाँ अगाडि टायर फुत्यो ल लेन्टाङ लेन्टाङ हल्लिरहेको मेरो टायर।
दिनाएन हो पर्समा भैलो खेल्न गयो।
कसले ल भ्लगमा हेर्नु होइन रहेछ होइन। ल मलाई जे गयो कार।
होइन क्या भोलि हेर्छु भोलि हाल्छ यो भ्लग।
ए ल ल हेलो भन्नु न त नि। ल खै त नि आम्मा लाज पनि लाग्छ अरे, फेरि भ्लग पनि हेर्छु अरे होइन होइन त।
मलाई लाज लाग्छ कि नै।
सो त्यही नै होला। अब चाहिँ हामी यहाँ छोडिसकेको छौँ, अब चाहिँ निस्किनु पर्ने हुन्छ साथीहरू। ल अब होइन अघि चाहिँ त्यहाँ कस्तो लागिरहेको छ नि त त्यो अङ्कल सुतेर हामी त है ठिक भएर। सो केही भएन छ अङ्कललाई चाहिँ, ल ठिकै लाग्यो अरूभन्दा नि। ल अहिले चाहिँ म निस्किने बेलामा भेट्छु। ल त्यही नै साथीहरू अहिले चाहिँ हामी निस्केर नि आइसकेको छौँ ससुरालीबाट होइन।
पुष्कर दाइले चलाउन पनि सक्नुहुन्छ।
अनि यसो हामी चाहिँ एक्ज्याक्टली अहिले क्याम्पस चोकमा छौँ। अनि हाम्रो यहाँ विशाल भाइ हो, के छ सन्चै छौ कि बेहोसमा हो क्या?
यी
ओ आमामा हो,
पड्काउँदा पड्काउँदा अघिदेखि यस्तो भइरहेको, अब फेरि पड्काउन लाग्यो कि। भिडियो देखाइने यहाँ, भिडियो
यी
आमामामामा
हेर्ने हो।
पैसा
हेर्दिनँ भयो, ल्याउनु त मलाई नि यसो अलिअलि पैसा। सो त्यही नै होला। अब चाहिँ हामी निस्किनु पऱ्यो हुन्छ। ल विशाल भाइ भोलितिर भेटौँ ल। अब मलाई मा कसम मार्छ कि भाउजूले, कसम
ओए मिलन हेरेर
यो लाइट हाले हो नयाँ
गाली खान्छ साथीहरू, गाह्रो छ मलाई यार।
सुटिङमा हो।
नयाँ लाइट हाले हो यो।
सो अल राइट गाइज, ल अब चाहिँ हामी डाइरेक्ट अब चाहिँ स्टेसन हाम्रो घरमा हुनेछ, किन भन्दा चाहिँ अब ल्याङ हुन्छ है, फेरि ढिलो गयो भने नि त्यही भएर चाहिँ हो। ल त्यही नै हो। अनि विशाल भाइहरू चाहिँ यहाँ पटेका सटेका, अब मलाई बस्नु त मन थियो, अब के गर्ने, हाम्रो बुढीले कराउँछ क्या, त्यही भएर चाहिँ हो। ल है त म डाइरेक्ट रुममा गएर भेट्छु तपाईँहरूसँग। ल जोडिराख्नु होला भ्लगमा। सो अल राइट गाइज, अहिले चाहिँ हामी रुममा आइसकेको छौँ है। सो अनि अब यसो हाम्रो म्याडमले चाहिँ खोइ भैलो खेल्न जाने भन्ने कुरा गर्छ, अब के गर्ने हो थाहै छैन यार, अब एक्कासी भन्छ भन्न नि। सो अब ल अहिले के हुन्छ ल हेरौँ ल है त। ल ए यहाँ यिनीहरूलाई खुट्टा टाउको लिएर आइदिएको कि मैले, खुट्टा टाउको त होइन खुट्टा खुट्टा। ल खा खा मोज छ तिमीहरूको जिन्दगी। ल त्यही नै होला। अहिले चाहिँ एकछिनमा भेटौँला नि त साथीहरू है। मेरो मोबाइलमा चाहिँ चार्ज छैन, म यहाँ लो बजेटमा राखेर चाहिँ यहाँ भिडियो बनाइरहेको छु। सो ल अब के हुन्छ ल अहिले म तपाईँहरू निस्किने बेलामा भेट्छु है त। ल त्यही नै हो साथीहरू, अहिले चाहिँ हामी एकैछिन जान लागेको छौँ भैलो हेर्नको लागि। हाम्रो वान ग्रुप पार्टीहरू चाहिँ मकैन चोकमा खेल्दैछन् रे उनीहरू चाहिँ। सो त्यही भएर हाम्रो म्याडमलाई चाहिँ यसो भैलो हेर्न जानु, उयो ए सरी भैलो हेर्न जान मन लाग्यो अरे।
आया खुट्टा कुल्ची
सो त्यही भएर चाहिँ हामी निस्किन लागेको छौँ। सो ल म चाहिँ डाइरेक्ट वहीँ गएर भेट्छु है त। ल किन भन्दा चाहिँ अहिले लङ भइसकेको छ हाम्रो भ्लग, त्यही भएर है त। ल 1 2 3 गो वहीँ गएर ल। सो अल राइट गाइज, अहिले चाहिँ हामी आइसकेको छौँ मगनी चोकमा। अनि अहिले चाहिँ हाम्रो यहाँ भैलो सुरु हुँदैछ, हेर्न सक्नुहुन्छ सानसानो बाबु नानीहरू नाच्दैछन्। अनि मेरो चाहिँ कपिराइट लाग्छ होला, म सानसानो क्लिप मात्रै बनाउनु पर्ने हुन्छ, किनभने धेरै बनायो भने कपिराइट लाग्छ। सो त्यही भएर चाहिँ होला है, जति बोल्यो नि त्यही होला है त। साथीहरू हेर्नु नि आमामा पैसा हेर्नु एकैचोटि आमामा। हुकुम 25को 75, 25को 75, 25को 75। ए पऱ्यो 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 पऱ्यो। ल आमामा हेर्नु यहाँ पैसा आमा।
भ्लगर हो दाइ
हो अँ हो नि, मेरो अर्जुन घलान छ।
तपाईँको नाम के हो? अर्जुन खलास।
अँ
दाइको युट्युब च्यानलमा लाइक सेयर सब्सक्राइब हाल्नु है त।
अँ अँ ओके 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 ल है त। ल त्यही नै हो। 75 आयो 75। ए ल ल ल ल ल आयो झन्डी बुर्जा। मजा आउँदैछ। खै त मेरो पैसा? ए आउँदै। साथीहरू मेरो बुढीलाई हेर्नु न त्यहाँनिर पैसा गर्न गएको हेर्नु त्यहाँ, हेर्नु त्यहाँ आम्मा मामा आम्मा हेर्नु त्यहाँ। अहिले उसलाई हेलो के गर्न गएको?
6-7 हजार त उठे यार।
हो उठाएर हिँड न त। ल अब निस्किनु पर्ने हुन्छ साथीहरू, अब अन्तिम अन्तिम हुन लागिसकेको छ है त। ल त्यही नै साथीहरू म चाहिँ रुममा आइसकेको छु है। अनि यसो म त वहाँ बस्दा बस्दै झ्याउ लाएर लास्ट यार थैट के भन्नु तपाईँहरूलाई, यस्तो झिझार लाएर कि लास्टै ए त्यो आवाज त्यो औडै भएर। सो त्यही नै हो ल।
अनि म चाहिँ आजको भ्लग चाहिँ अब यतै व्यवस्था गरिदिन्छु साथीहरू। ल अब आज चाहिँ यताउता त गएनौँ, सो अब यताउता डुल्दा डुल्दै सक्यो आजको दिन पनि। ल अब आजको भ्लग के कसो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु फ्यामिलीहरू है। ल यति भन्दै गुड नाइट, तपाईँहरू सुत्नु होला। अनि भोलि पर्सिमा चाहिँ अझै राम्रो राम्रो कन्टेन्टहरू ल्याउँछु म। ल है त गुड नाइट, तपाईँहरू सुत्नु होला, म नि सुत्नेछु। ल लकी गुड नाइट भन्दै है गर खोइ कराएको। ल त्यही नै होला, बाई बाई है त। 1 2 3 गो ल डन।